सो यो फुल फुलिरहेको रहेछ मङ्पुमा होइन। अनि कुन चाहिँ हो तपाईँहरूले ठ्याक्कै भनिदिनुहोस् होला है, म चाहिँ भन्दिनँ यो चाहिँ होइन, यो फुल चाहिँ कुन चाहिँ हो भनेर तपाईँहरूले ठ्याक्कै हेरेर भनिदिनुहोस् होला। यो फुल फुलेर हाइट एकदम दामी छ, यहाँदेखि हेर्नुहोस् हाइट यो मुनि हो यहाँसम्म। एन्ड तपाईँलाई म यसको झ्याङ देखाउने प्रयास गरेँ है त, यस्तो छ होइन। सो यहाँ पनि रहेछ है त साथीहरू, यहाँ पनि रहेछ फुलेको, ठ्याक ठ्याक ठ्याक। सो यसको झ्याङ देखाउँछु तपाईँलाई, यसमा चाहिँ मजाले झ्याङ देख्न सक्नुहुन्छ तपाईँहरूले यसो। सो तपाईँहरूलाई अब नि यहाँ पनि देखाउँछु है त, यो फुल पनि तपाईँहरूले चिन्नुहुन्छ हुँदैन होइन। एन्ड here we go, यो फुल हेर्नुहोस् है त साथीहरू, हेर्नुहोस् है त, यस्तो फुल रहेछ है त यहाँ चाहिँ हो। अलिकति यसो गर्दा ओके, यो फुल चाहिँ नि साथीहरू लगभग मेरो हिसाबमा यहाँ मोर देन 50 होला हौ मेरो अन्दाजमा चाहिँ हेर्दाखेरि चाहिँ हो यो फुल। अनि तपाईँहरूलाई मैले मेन देखाउनु पर्ने फुल चाहिँ मैले नि कहाँ छ भने डिजी टू भन्ने फुल छ कि, यताबाट देखाउँछु है त। यहाँ छ यो फुल चाहिँ। ओह, सो यसरी फुलेको छ। यो चाहिँ दार्जिलिङ गार्डनको कोट, दुई कोट भएको फुल हो होइन। एन्ड यसको झ्याङ चाहिँ यस्तो छ है त साथीहरू, डिजी टू भन्ने होइन, दुईवटा स्पाइक फुलेको रहेछ, एकदम दामी छ। यसको कोड चाहिँ डिजी टू हो। एन्ड तपाईँहरूलाई देखाउनु पर्ने फुल भन्दा अरू चाहिँ तपाईँको सबै बोटहरू छ यो सेडमा चाहिँ। अनि यो सेडमा किवी जोकर फुलेको छ उपर, यता पनि किवी जोकर फुलेको छ हो। तपाईँलाई म ठ्याक्कै देखाएँ त किवी जोकर ल। ओह, लुक एट this है त, यो चाहिँ तपाईँको किवी जोकर 1203 कोड भएको फुल हो होइन। अनि लास्टमा तपाईँलाई म देखाउँछु एउटा फुल होइन। यो फुल चाहिँ नि साथीहरू, मैले अघि पनि हुन त देखाएँ, तर यसमा चाहिँ पर्फेक्ट साइज आएको छ हौ। यो फुल चाहिँ बाहिरबाट हेरेर निक्लिएर आउनु पर्ने रहेछ। अनि साथीहरू यो फुल चाहिँ लगभग मेरो अन्दाजमा यहाँ 100वटाभन्दा बेसी होला है अन्दाजमा मेरो चाहिँ। सो मेक स्योर तपाईँ यहाँ पनि एकपल्ट भिजिट गर्नुहोस् मङ्पुमा क्या, किनभने मैले यहाँको जुन फुलको हेरेँ कि मतलब साह्रै कस्तो भन्नु, एउटा भ्याल्यु नगरेको जस्तो पनि लाग्यो मलाई त। कतिवटा तल फुल हेर्दा, बोटहरू हेर्दा क्या, यो सेडमा चाहिँ अलिक राम्रो रहेछ र पुरा फुलेको छ। हेर्नुहोस् है त, त्यो फुल पुरा फुलेको छ हौ। अनि यो सेडमा चाहिँ अलिकति भए पनि राम्रो रहेछ, मतलब स्याहारेको रहेछ। तल्लोपट्टि चाहिँ साह्रै मलाई स्याहारेको जस्तो लागेन, अलिकति एउटा फुलको भ्याल्यु नभएको त्यस्तो खालको क्या, त्यो टाइपको मलाई चाहिँ फिल भयो। र हेर्दै जानुहोस् है त साथीहरू, तपाईँलाई I think नयाँ इन्फर्मेसन या एउटा हेल्प हुन्छ जस्तो लाग्यो मलाई चाहिँ हो। अनि हेर्नुहोस् न त साथीहरू, साइज हेर्नुहोस् त लु साथीहरू। अलिक थाकेँ पनि क्या। माथिको सेडमा चाहिँ नर्मल रहेछ है फुलहरू क्या, यो नर्मल फुलहरू भयो यिनीहरू होइन, सबै तपाईँको नर्मल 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 फुलहरू छ हो। म भित्र गएर देखाउनु पऱ्यो तपाईँलाई, भित्र पसेर अझै रमाइलो लाग्दो नि है। कोरल्टा पार्क चाहिँ बेसी रहेछ यहाँ चाहिँ, पुरा रहेछ कोरल्टा पार्क, भ्याली भ्याम्पायर भयो होइन। अनि भ्याली भ्याम्पायर, कोरल्टा पार्क भयो, यहाँ रहेछ पाउडर पफ होइन, बेसी रहेछ यो चाहिँ, कोरल्टा पार्क बेसी रहेछ यहाँ चाहिँ रेडमा भन्नु हो भने चाहिँ। अनि साथीहरू यहाँ चाहिँ स्प्लास पनि अलिक बेसी नै रहेछ हौ, स्प्लास पनि यहाँ हेर्नुहोस् है त, ए भ्याली स्प्लास, यो पनि तपाईँको भ्याली स्प्लास है त साथीहरू, एकदमै दामी फुल। अनि राम प्राइम मास्टर पिस पनि रहेछ त्यहाँ छेउमा हो। यहाँ पाउडर पफै रहेछ। औ उपर हेर्न साथीहरू, तपाईँलाई म भित्र गएर देखाउँछु, हेर्नुहोस् है त, दामी फुलिरहेको रहेछ क्या, सिटिस फुलिरहेको छ। र यस्तो छ यहाँबाट बाहिरी भ्यू देखाउँदा चाहिँ यस्तो छ। अब यता पर पनि जाने, यता पनि जाने होइन। अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्दो भइरहेको छ एकदमै। I think यो मेरो फर्स्ट हो क्या, अनि अब चाहिँ म आइरहन्छु त्यस्तो खालको क्या यहाँ चाहिँ। एन्ड यहाँ भने पटिङ नै हुँदो रहेछ। यो हेर्नुहोस् न साथीहरू, यो फुल राउन्डमा होइन, हेर्दा मप डाउन जस्तो छ, I really don't know, but size दामी क्या, पर्फेक्ट राउन्डमा छ यो फुल चाहिँ। यो फुल दामी छ है साथीहरू, मलाई विश्वास गर्नुहोस्, दामी छ यो फुल, राउन्डमा छ हो। एन्ड अम्बो हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ यो लाइनमा चाहिँ फुलेको छ, पर फुलेको रहेछ त्यहाँ कोरल्टा, ए सरी, लियोपोर्डहरू फुलेको छ। त्यो चाहिँ देखाउनु सक्दिनँ होला तपाईँलाई म, त्यहाँ कुनामा पुग्दा हत्तो हुने रहेछु म त। तपाईँहरूलाई बरुभन्दा उतापट्टि देखाउँछु। ओके, यतापट्टि पुरा फुलेको छ, त्यहाँ देखाउँछु बरुभन्दा। साथीहरू, यहाँ भन्नु हो भने चाहिँ नर्मल नै रहेछ फुलहरू होइन, मिनिएचरको फुलहरू रहेछ प्रायः चाहिँ। यो कतिले यसलाई चाहिँ येल्लो क्यास्केड भन्छ कि, मतलब भेराइटी चाहिँ क्यास्केडिङ भेराइटी नै हो, तर it's not proper yellow cascade है त साथीहरू। अलिक यसमा चाहिँ अलिकति जोगिएर अनि साह्रै देखाउने खालको त यहाँ छैन रहेछ फुलहरू होइन। अनि म तपाईँहरूलाई अब पर अर्को सेटमा गएर देखाउँछु, एउटा दुईवटा तिनवटा, टोटल अझै तिनवटा छ म सेट जानुपर्ने, त्यहाँ गएर देखाउँछु होइन। यहाँ पनि फुलिरहेको छ तपाईँको, यता पनि फुलिरहेको छ, यहाँ चाहिँ अलिक बेसी फुलिरहेको छ। र जुन पनि तपाईँको नयाँ हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। ओके साथीहरू, गभर्मेन्टको भनेर हेप्नु हुँदैन है, तपाईँहरूलाई देखाउँदै गरेको फुल चाहिँ डिएसओको 21 बोट भएको बुलाई होइन। यो भने मेरो नजरमा नै ठ्याक्कै मैले हेर्दा मात्रै 5वटा देखेँ फुलेको होइन। एन्ड अब तपाईँहरूलाई देखाउँदै जान्छु त फुलहरू। यहाँदेखि हेर्नुहोस् है त, यहाँदेखि तपाईँले हेर्दै जानुहोस् फुलहरू। अब यो पनि भन्नु पर्दैन होला नाम है यसको पनि। एन्ड यो पनि मैले अस्ति नै एकपल्ट कुरा गरेको थिएँ तपाईँलाई, साह्रो मन परेको फुल छ भनेर, कलर दामी छ यसको पनि क्या। यो त लोकल पो रहेछ त साथीहरू फुल त, हेर्नुहोस् त है। यहाँ चाहिँ बेस्ट ब्लुमिङ गरेको रहेछ साथीहरू। यो सेडमा चाहिँ तपाईँको बेस्ट ब्लुमिङ छ। यदि आउनुहुन्छ भने चाहिँ तपाईँहरू फर्स्टमै यो सेडमा आउनुहोस्, बेस्ट ब्लुमिङ छ यसमा चाहिँ। कोरोटा पार्कहरू एकदमै मजाले फुलिरहेको छ। हेर्नुहोस् है त साथीहरू, एकदमै मजाले फुलेको छ। यो चाहिँ सिम्बिडियम ग्रोवरलाई, सिम्बिडियम लभरलाई चाहिँ it's a heaven है त। यो चाहिँ एउटा जन्नतै हो क्या। अनि उफ, हेर्नुहोस् न यहाँ तिरिमिरी हुँदो रहेछ नि, तिरिमिरी। अनि पाउडर पफहरू हेर्नुहोस् न यहाँतिर हो। यो हेर्नुहोस् तपाईँको रुबी त होइन होला हौ, यो त स्यान्डविच टर्च जस्तो पनि छ, रुबी नै होला हौ। तर म त उयो भइसकिसक्यो, कन्फ्युज भइसक्यो फुल बेसी देखेर क्या। यो पनि दामी छ साथीहरू येल्लोमा। वान्स भिजिट गर्नुहोस् साथीहरू, तपाईँहरू यदि अर्किड लभर हो भने चाहिँ एकपल्ट चाहिँ भिजिट गर्नुहोस् हो। अनि देखाउँदै देखाउँदै गएँ त तपाईँलाई म। यो हेर्नुहोस् न, यो पनि बुलाइ नै हो नि होइन। एन्ड यो अघि पनि उयो हामीले हेरेको है त साथीहरू, यो फुल पुरानो चिन्नुभयो नि है तपाईँहरूले। मैले हेर्दा चाहिँ यो नि सिडनी भनेको छु कि, could be रङ। म तपाईँलाई झ्याङ पनि देखाउँछु, हेर्नुहोस् है ती। मलाई चाहिँ यो झिलिक्कै हेर्दा सिडनी जस्तो लाग्यो होइन। I really don't know, तपाईँहरूले त्यो त तपाईँको जिम्मामा दिन्छु है त म। Okay, this one also Korota Park चाहिँ बहुत रहेछ। 27, ओहो हो। अनि यो पऱ्यो तपाईँको रामब्राइन्ड मास्टर पिस है त। अनि यो पनि मजाले फुलिरहेको छ साथीहरू, हेर्नुहोस् है त। हो साथीहरू, मलाई चाहिँ एकदमै रमाइलो लाग्दो भइरहेको छ। ओहो, यो हेर्नुहोस् त साथीहरू, यसको पनि कलर चाहिँ है मार्छ है, यसले पनि कलर चाहिँ परबाट नि हेर्दा चाहिँ फर्स्टमा मलाई यसले एट्र्याक्सन गर्यो क्या, यो फुलले एकदमै बेसी एट्र्याक्सन गर्यो। र I think आजको भ्लग भने लामो हुन्छ होला है, तर पनि तपाईँहरूलाई मैले एकदमै के भन्नु, एउटा लभरलाई चाहिँ, यो सिम्बिडियम अर्किड लभरलाई चाहिँ I think यो चाहिँ एउटा हेभेन नै हो यो प्लेस चाहिँ, सिम्बिडियम अर्किड मङ्पुमा चाहिँ है, Orchid House, I mean Mungpoo Cymbidium Orchid हाउसमा चाहिँ हेभेन नै फिल गर्छ है त सिम्बिडियम ग्रोवरहरूले, लभरहरूले। हेर्नुहोस् न त, आम्मा हो, यहाँबाट यसरी देखाउनु भन्दा झन् यस्तो रहेछ होइन। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई म के भन्नु आँटेको थिएँ भन्दा चाहिँ नि, कतिले चाहिँ के गर्छ भने गभर्मेन्टको हो साह्रो राम्रो हुँदैन फुलहरू, त्यो जस्ट कट फ्लावरको लागि राखेको फुलहरू हुन्छ भन्ने चाहिँ अब मैले पनि सोचेको थिएँ। म कसै अरूलाई पनि भन्दिनँ है, मैले नि, म खुद मैले नि सोचेको थिएँ, तर त्यस्तो चाहिँ होइन रहेछ भनेर चाहिँ यहाँ मैले आज आएर चाहिँ ठ्याक्कै क्या, ठ्याक्कै मैले आज आएर चाहिँ भेटेँ या चिनेँ भनौँ न। ए, हेर्नुहोस् न त साथीहरू, हेर्नुहोस् त लु, आम्मा हो, लु लु, यो नि हेर्नु नि, डिएसओको 23 भन्ने मिठो नि है। हेर्नुहोस् त लु, कोरोटा पार्कहरू यसले चाहिँ साथीहरू मार्छ है, यो फुलले मार्छ, यो फुलले दामी रहेछ। मलाई त एकदमै मन खायो कोरोला तल चाहिँ साह्रै मन परेको थिएन भन्नु हो भने त कि, तर यहाँ चाहिँ जुन टाइपले फुल्दो रहेछ नि पर्फेक्ट एउटा क्या। अनि यो चाहिँ तपाईँको एलिजाबेथहरू जस्तो छ कि, तर I really don't know यसको नाम अरू चाहिँ, I mean perfect एउटा यही हो भन्ने चाहिँ म सक्दिनँ, तर हेर्दा चाहिँ मलाई एलिजाबेथ जस्तो लागेको छ। एन्ड पाउडर पफहरू भइहाल्यो तपाईँको है। अनि अघि यो के हो, यो पनि डिएसओकै त्यस्तो छ है साथीहरू। एउटा झर्ने फुल भन्छ कि, मतलब कोही बेला झर्छ भन्छ कि, could be यही हुनुपर्छ, डिएसओकै हुनुपर्छ यो पनि। एन्ड यहाँ भन्ने चाहिँ रहेछ बुलाई, this one is बुलाई है त साथीहरू। ओके, सिटिस एकदमै दामी हो। माथिको भिडियो बनाइसकेर तलपट्टि आएको छु। अनि यो हेर्नुहोस् है त, यो सिडनी हुनुपर्छ नि क्या, हेर्दा चाहिँ मैले हेर्दा यो सिडनी हुनुपर्छ है, बिजोक रहेछ। अनि स्प्लासहरू है यो साथीहरू, splash powder puff, this one is powder puff Karulata Khan है, 1127 कोड भएको। यसको चाहिँ साइज दामी छ यसको चाहिँ है। अनि अरू पनि धेरै अब कस्तो भन्नु अझै मतलब नफुलिस है, के के होला भन्ने चाहिँ मलाई एकदमै थियो क्या हो। एउटा कस्तो भन्नु, एउटा के के फुलेको छ होला, के मतलब के के छ होला भन्ने खालके भयो क्या मनबाट क्या। अनि तल पनि रहेछ है, तल चाहिँ I really don't know, हेर्दा सिडलिङहरू जस्तो देखेँ मैले यो तलपट्टिको सेडमा चाहिँ साथीहरू यस्तो रहेछ हो। यहाँ चाहिँ तपाईँको यहीँबाट देखाइदिन्छु तपाईँलाई ल, चोरदुलोबाट। यहाँ चाहिँ सिडलिङ्स रहेछ ट्याम्मै हो।
यो सबै उयो हो नि त।
यतिमा बुझिहाल्नुहोस् है त, लक गरेको रहेछ। रकी दामी। र साथीहरू आजको लागि यति नै है। अनि थाकेँ पनि धेरै। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोस् है। यसरी नै तपाईँहरूलाई म नयाँ नयाँ कन्टेन्ट लिएर आउनेछु। अनि त्यति नै, bye bye, meet you in next video है त।